कोठा बस्दा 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 झ्याउ लागेर होइन मुटु निस्केको होइन, पुरा चापेको छ अनि यसो मुटेर यसो बाहिरतिर बाटोतिर यसो आँखा टन्काएको त होइन, एउटा भाइ त लुखुरो लोको लोको दौडिरहेछ। अ भाइ तिमी कहाँ जान लाग्यो भाइ तिमी भने त अह दाइ पक्रिनु पक्रिनु मेरो यस्तो इमर्जेन्सी काम छ अरे क्या होइन, के काम तिम्रो भन क्या भने छ दाइ एकदम इमर्जेन्सी काम छ। ल त्यो भाइलाई थाहै छैन क्या लकडाउन भनेको भाइ होइन, कोठामा बस्ने, मिठो मिठो कुरा गर्ने, बुढीहरूसँग बस्ने होइन, बुढी छैन भने गर्लफ्रेन्डलाई फोन गर्ने, छोराछोरीसँग गफ गर्ने, कविता पढ्ने, कविता पढ्ने। ए औ भाइ त दौडेर गइरहेको रहेछ क्या होइन, टेन्सन लाग्यो मलाई पनि। ओहो भाइ त्यस्तो गर्नु होइन के यस्तो गर्ने हो भनेको सम्झाएँ, बुझ्दै बुझ्दैन। होइन कि दाइ होइन मेरो एकदम इमर्जेन्सी काम छ, अब जानै पर्छ अरे। होइन के काम तिम्रो भन त भनेको त अह भन्दैन, दौड्यो। म पनि के काम पछि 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 लाएर दोकानसम्म पुग्यो म पनि लुकी लुकी होइन। ल दोकान गएर के भन्छ, साउजी साउजी मलाई चुरोट दिनु त एकदम अतेरी भएर यस्तो टेन्सन भइरहेको छ अरे। ल स्वाट चुरोट झिकेर ल्याएर होइन, त्यो भाइ स्वाट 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 तानेर खाइरहने हो। म त टेन्सन लागेर के अब के भन्ने ल, चुरोट किन्न इमर्जेन्सी काम हुन्छ के भन्ने। इमर्जेन्सी काम भनेको नि भाइ होइन, तिमीलाई म भनिदिन्छु है अहिले भनेको नि भाइ होइन, अब दाल चामल ग्यास के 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 खाद्यान्न हुन्छ नि त, तरकारी सरकारी दही दुध मही सक्यो भने कोही बिरामी भयो भने जाने काम हो कि भाइ। ल चुरोट किन सोर्ती किन अब के के किन तिमी गइरहन्छ टेन्सन दिने कुरा गर्छ तिमी। ल यो दिमागै ह्याङ नगर न भाइ। ल अझ उसै त कोठाभित्र बस्दा बस्दा उसै ह्याङ भएको छ होइन, यस्तो कुरा गरेर ल्याउँछ भने तिमी। अबदेखि नि भाइ होइन, अब चुरोट किन्नलाई इमर्जेन्सी भनेर गयो भने तिमीलाई म सिधै पुलिसलाई भनिदिन्छु क्या, सिधै पुलिसलाई बोलाएर पठाइदिने होला। सबैले पनि यस्तै गर्नु होला है, बिना काममा कोही हिँडेको देख्यो भने सबैले पुलिस बोलाएर पठाइदिँदा नि हुन्छ। टेन्सन एउटाले गर्दा सबै संसारै मर्छ, बुझ्दैन नेपाली कति। आज फेरि एकजना लाग्यो अरे। अब भनेको मान्दै मान्दैन नेपाली, कम त अटेर छ। अब भन्छ अब बेरकर खाल्यो केही गर्दैन, कोरोना सर्दैन अरे। ल फेरि 7 जना भएछ नेपालमा अब न्युज हेरेको है। अब के भन्ने, अब नजानु भिडभाडमा नजानु, चिसो चिसो नखानु, कोठामा बस्नु भनेको भने मान्दैन मरे मान्दैन, कस्तो अटेरी गर्छ अब नेपाली। ओ दाइ लकडाउन हो घरमा बस्नु भने है मान्दैन। होइन कि होइन भाइ, म त्यहाँ के गरेछ लकडाउनमा हेरेर आउँछु अरे। दिमाग पनि कस्तो कस्तो दिमाग लगाउँछ नेपाली भने के भन्ने, दिमागै खराब भयो अब त मेरो, के भन्नु खै। होइन चुप लाएर कोठामा बस्न के जान्छ तिम्रो भन त भाइ, के जान्छ तिम्रो, के जान्छ? जाँदैन नि। लकडाउन भनेको घरभित्र कोठामा थुनेर बस्ने हो है। उठ्यो आँखा मिच्यो, फेरि मोबाइल थिच्यो होइन, भात घिच्यो, फेरि ओछ्यानमा मिच्यो गरेर बस्ने हो क्या। तिमी भनेको मान्दै मान्दैन यार। अब तल के भएको छ दाइ म लकडाउन हेरेर आउँछु, त्यसलाई त पुलिसले ड्यामका ड्याम हान्नुपर्ने, अब हान्दै हान्दैन, अब के भन्ने, हानेको न्युज हो, फलाना पुलिसले हान्यो कारबाही गर। हेर बुद्धि नेपालीको। अब अहिले 7 जना छ, भोलि पर्सि 700 जना पनि हुनसक्छ। इटालीमा के गर्नु देखेन? देखेन। इटालीमा त्यत्रो पैसा फाल्यो खै, पैसाले बटाउँछ? बटाउँदैन नि, आफै जोगिने नेपाली, बुद्धि छैन। अलिकति दिमाग लगाउनु पऱ्यो क्या नेपाली खै है, बुद्धि सुद्धि छैन रहेछ के भन्ने खै। अब कस्तो जति भन्यो नमान्ने। अब जान छ जहान छ त्यो होइन, अब आफू छ त जहान छ, त्यो हिसाबले गर्ने।